This program is powered by
Rathi Gold FRLSH तार, तार जसमा आगो लाग्दैन।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement. भरोसा नयाँ युग निर्माणको।
Introducing Good Life Digestive Biscuit.
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
जालको पाइप लिक प्रुफ अनि साँच्चीकै बलियो।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.
नमस्कार, कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म विद्या तामाङ। हामी कार्यक्रम उज्यालो प्रदेशमा कोशी प्रदेशका विविध गतिविधिहरूलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श पनि गर्ने गर्दछौँ। कार्यक्रम उज्यालो प्रदेश सुरु गरौँ साप्ताहिक गतिविधिबाट। भारत सरकारले धान चामल निर्यातमा लगाउँदै आएको निर्यात कर हटाएपछि गत आर्थिक वर्ष 2081-82मा विराटनगर भन्सार कार्यालयबाट धान चामलको आयात बढेको छ। गत आर्थिक वर्ष 2081-82मा विराटनगर भन्सार कार्यालय भएर 2 अर्ब 62 करोड 94 लाख मूल्य बराबरको 63,493 मेट्रिक टन धान र 1 अर्ब 20 करोड 6 लाख रुपियाँ बराबरको 16,894 मेट्रिक टन चामल आयात भएको छ। अघिल्लो वर्ष भारत सरकारले धान र चामल निर्यातमा 20% निर्यात कर लगाउँदै आएको थियो। आर्थिक वर्ष 2080-81मा भने 1 अर्ब 93 करोड 91 लाख मूल्य बराबरको 36,091 मेट्रिक टन र 1 अर्ब 4 करोड 38 लाख मूल्य बराबरको 14,582 मेट्रिक टन चामल आयात भएको थियो। गत अक्टोबरमा भारत सरकारले निर्यात कर हटाएपछि धान र चामलको अत्याधिक आयात भएको चामल आयातकर्ता जितु बोथराले जानकारी दिनुभयो।
अग्रिमका आयकर हटाएपछि त्यो एक्सपोर्ट जुन इन्डियाको छ त्यो ट्याक्स हटाएपछि यहाँको आय अझै बढ्नै हो, किनकि यहाँको जुन उत्पादन छ त्यो हामीले 2 देखि 3 महिना मात्र भ्याउने हो, बाँकीको जुन 9 महिनाको खपत छ त्यो हामीले आयात गरेर पुरा गर्नुपर्छ। यसको लागि के त धानको उत्पादन बढाउनुपर्छ, नभए भने यो आयात जुन छ त्यो बढेकै हुन्छ। अनि अर्को पाटो जुन मूल्य बढेको छ चावलहरूको, पहिला जुन 30 रुपियाँ किलोको चावल थियो जुन बढेर 40 भयो, त्यो पनि जुन सङ्ख्यात्मक आँकडा छ त्यो बढेको छ, जुन भेल्यु छ त्यो आयातको, त्यो कारणले पनि यो बढेको छ गत वर्ष।
नेपाल सरकारले धान चामल आयातमा 9% कृषि सेवा शुल्क र 2.5% अग्रिम आयकर लिने गरेको छ। चालु आर्थिक वर्ष 2082-83 देखि अग्रिम आयकर भने हटाएको छ। नेपालमा उत्पादित धानबाट वर्षको 3 महिना मात्र खान पुग्ने भएकाले 9 महिनाका लागि चाहिने धान चामल आयात गर्नुको विकल्प नभएको चामल आयातकर्ताहरूले बताएका छन्। पछिल्लो केही समय यता भारतमा भन्दा नेपाली उत्पादन नै सस्तो भएकाले धान चामल आयात केही घटेको बताइएको छ। पालिकाको निर्वाचन प्रणालीकै कारण धेरै पालिकाहरूमा जनप्रतिनिधिहरूबीच विवाद हुने गरेको छ। यस्तै विवादको भुमरीमा रुमल्लिएको छ मोरङको ग्रामाथान गाउँपालिका। गत उपनिर्वाचनमा माओवादी केन्द्रबाट अध्यक्षमा निर्वाचित भएर आएपछि नमोनारायण माझीका कारण ग्रामाथान गाउँपालिकाले चालु आर्थिक वर्षको बजेट नै बनाउन सकेको छैन। आफू र एकजना वडाध्यक्ष मात्र साथमा रहेको बेला बहुमतमा रहेका कंग्रेस र एमाले विपरीत निर्णय गर्न खोज्दा नमोनारायण माझीले बजेट ल्याउन नसकेका हुन्। आफू खुसी निर्णय गर्ने गरेकाले ग्रामाथान गाउँपालिकाको विवाद पटक पटक उच्च अदालत विराटनगरले निरूपण समेत गर्ने गरेको छ। ग्रामाथान गाउँपालिकाको नीति तथा कार्यक्रम र बजेट ल्याउन नसक्दा आर्थिक कारोबार पूर्ण रूपमा ठप्प भएको छ। योजना र कार्यक्रम नै नभएपछि कर्मचारी मात्र होइन, सेवाग्राही पनि कार्यालय आउन छोडेका छन्। गत असार 10 गते नै पारित गर्नुपर्ने गाउँपालिकाको बजेट साउनको अन्तिम सातासम्म पनि पारित हुन सकेको छैन। मोरङका 17वटा स्थानीय तहहरूमध्ये ग्रामाथान गाउँपालिकाले मात्र बजेटविहीन अवस्थामा छ। ग्रामाथान गाउँपालिकाका अध्यक्ष नमोनारायण माझीले भने भदौ पहिलो साताभित्र गाउँसभा राखेर नीति तथा कार्यक्रम र बजेट पारित गर्ने तयारी गरिएको जानकारी दिनुभयो।
बजेट पास भयो भने सबै त्यो गाउँपालिका ठप्प भइहाल्छ नि। स्कुल बन्द हुन्छ, स्वास्थ्य चौकी बन्द हुन्छ, वडा बन्द हुन्छ, त्यो त ठप्प हुन्छ नि। त्यो के यो अस्तिसम्म बन्द थियो त्यो सिफारिसहरू के टिप्पणी आदेशमा आउँदो गाउँसभामा अनुमोदन हुने गरी मैले सुचार गरेको छु। त्यो त सदाको लागि होइन नि, सबै गाउँपालिका नै ठप्प हुन्छ नि, टोटल ठप्प हुन्छ। के भने एक होइन, सबै सेक्टरै बन्द हुन्छ। त्यसैले गाउँसभा पास, गाउँसभा हुन्छ। गाउँसभामा जुन एउटा जनता पक्षीय एजेन्डाहरू पास हुन्छ त्यो।
गत आर्थिक वर्षमा करिब 55 करोड रुपियाँको बजेट ल्याएको ग्रामाथान गाउँपालिकामा बजेट नआउँदा विकास निर्माणका योजनाहरू पनि अन्यलमा परेको यता स्थानीयहरूले भने गुनासो गरेका छन्। साप्ताहिक गतिविधिपछि कार्यक्रममा छोटो विश्राम।
बिजुलीको तार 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 तार।
तिमी तार तार भन्दै टिकटक बनाऊ, भित्र किचनमा तार जलेर सखा भइसक्यो, कति फेर्नु?
मैले त पहिले भनेको थिएँ घरमा कमसल तार प्रयोग नगरौँ भन्दा सुन्नु भएन क्यारे। राठी केबल तार प्रयोग गरौँ, जुन डबल कोटेड तार हो अनि तारमा कपरलाई बटाई मेसिनद्वारा बटाई गरिन्छ, जसले गर्दा विद्युत खपत कम गर्छ। मैले भन्दा त मान्नु भएन, अब त थाहा भयो होला नि।
अब त्यही गर्छु म, र अरूलाई पनि राठी केबलकै तार प्रयोग गर्न भन्छु। अब टिकटक बनाउने होइन त बुढी?
ए बिजुलीको तार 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 तार, बेलैमा बुद्धि पुराई जोडौँ राठी केबल तार।
राठी गोल्ड FRLSH तार, तार जसमा आगो लाग्दैन।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with good life. Healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
Healthy बनाऊ अब with good life. हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको। हेलो सनफ्लावर ओइल हेलो, त त त तार्ने भ भ भ भुट्ने छ छ छ छान्ने झ झ झ झन्ने, हेलो सनफ्लावर ओइलमा पकाएको टेस्टी हेल्दी बन्ने, मिठो मिठो स्वादलाई हेलो। मल्टिभिटामिन युक्त cholesterol free premium sunflower oil Hello, स्वागत छ मिठो स्वादलाई हेल्दी लाइफलाई।
रिजालको पाइप लिक प्रुफ अनि बलियो।
Okay, cut.
ठिक छ नि है?
पाइप लिक प्रुफ अनि साँच्चीकै बलियो।
वाउ।
भाइ, यो वायरमा आगो त लाग्दैन नि?
चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छँदैछ नि।
हँ? कहाँ छ पार्टनर?
अनि दाइ, हाम्रो बिजुलीको बिल त धेरै आउँदैन नि?
कसरी आउँछ म्याडम, हाम्रो पार्टनरको सेटिङ छ। अच्छा, एक मिनट।
ल पख म सोध्छु।
सोध्नु न उसलाई।
अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि?
के को चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि।
खोइ एकछिन।
ओहो, के कुरा गर्दैछ यो?
ओए, खालि पार्टनर पार्टनर।
के हो तिम्रो पार्टनरको नाम?
यो हो हाम्रो पार्टनर पाइनियर FRLS cable.
होइन, के हो यो FRLS भनेको चाहिँ?
FRLS भनेको fire retardant low smoke cable हो। 70% आग लागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईहरूलाई तपाईँको ज्यान धन र परिवारको सुरक्षाको लागि पाइनियर FRLS cable नै प्रयोग गर्ने सल्लाह दिन्छु।
हो, अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
In life, you'll have to run, run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
बढाउ कदम अङ्गालो खुसी, खुसी छ बढेकै कदममा।
नबढाइ कदम पाइन्न केही अवसर या सफलता जीवनमा।
हाई लाइफसँग बढाउ कदम जिन्दगीतर्फ।
नेपालीको बढेको कदमलाई सधैँ साथ छ हाई लाइफको। हाई लाइफ फुटवेयर, बढ्दो कदम हाई लाइफको संग।
विश्रामपछि स्वागत छ। सरकारको गलत नीतिकै कारण पर्यटन व्यवसायले प्रगति गर्न नसकेको पूर्वका पर्यटन व्यवसायीहरूले बताएका छन्। भारतीय पर्यटकहरूलाई मात्र भित्र्याउन सके पूर्वमा पर्यटन व्यवसाय कोरोनाकाल अघिको अवस्थामा आउने उनीहरूले ठम्याइ समेत गरेका छन्। भारतीय पर्यटकलाई नेपाल भित्र्याउन आवश्यक प्रचार प्रसार र सहज वातावरण बनाउन पर्यटन व्यवसायीहरूले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहलाई आग्रह गर्दै आएका छन्। कोशी प्रदेश सरकारले 2082 साललाई पर्यटन वर्ष घोषणा गरेपछि उत्साहित भएका यस क्षेत्रका पर्यटन व्यवसायीहरूले सरकारले केही नीति मात्र परिवर्तन गरिदिए तथा सुरक्षा निकायले केही सुविधा दिए पर्यटन व्यवसायले अर्थतन्त्र चलायमान बनाउन सक्ने दावी समेत गरेका छन्। पर्यटन व्यवसायको अवस्था, पर्यटन क्षेत्रको सुधारका लागि सरकारले गर्नुपर्ने काम, पर्यटन वर्ष 2082 सफल बनाउन गर्नुपर्ने नीतिगत सुधार र एयर कनेक्टिभिटीबारे हामीले आज नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेश पर्यटन समितिका सभापति भविष कुमार श्रेष्ठसँग कुराकानी गरेका छौँ। सरकारको बजेट र मौद्रिक नीति आइसकेपछि पर्यटन व्यवसाय कस्तो छ, अहिले कसरी चलिरहेको अवस्था छ?
होइन, आर्थिक वर्षको यो मौद्रिक नीतिले पक्कै पनि केही राम्रै कुराहरू आएका छन् र पर्यटन क्षेत्रमा यो मौद्रिक नीतिले गर्दाखेरि केही सुधारको लक्ष्यहरू पक्कै देखिन्छ भन्ने हामीले सोचेको छौँ र लिएको पनि छौँ। र यसको चाहिँ मेन के छ भने मेन यो कुराहरू चाहिँ काम कसरी गर्न सकिन्छ भन्ने हो। मौद्रिक नीति आफ्नो ठाउँमा छ, तर कामै गर्न सकिने अवस्था छ कि छैन, बजेटलाई सही तरिकाले काम गर्न सकिन्छ सकिँदैन भन्ने कुरा हो। मौद्रिक नीतिको हिसाबले अब आउने दिनमा पक्कै राम्रो हुन्छ ल, तर नीतिगत समस्याहरूले गर्दाखेरि पक्कै पनि केही बजेट खर्च गर्ने कुरामा धेरै समस्याहरू छन्। यसलाई सहजीकरण गर्ने हो भने पक्कै पनि पर्यटन क्षेत्र अगाडि बढ्छ।
सरकारले पर्यटन क्षेत्रका लागि भनेर करोडौँ रुपियाँ बजेट छुट्याएको पनि छ, तर बजेट खर्च गर्न नसकेको अवस्था हो किन?
होइन, मैले अहिले पनि भने कति कुराहरू चाहिँ सरकारले बजेट राखिदिने र त्यो बजेट खर्च गर्ने प्रक्रियाहरूलाई सहजीकरण नगरिदिने होइन, र बजेट राख्ने मात्रै र त्यो कसरी खर्च गर्नुपर्छ, त्यसलाई कहाँ खर्च गर्नुपर्छ, कुन नीतिगत समस्याहरू छन् भनेर त्यसलाई नगरिदिने र सम्बन्धित बजेट राख्ने बेलामा बजेट राख्ने, तर त्यो खर्च गर्ने प्रक्रियाहरू कसरी जानुपर्छ भनेर मन्त्रालयलाई त्यो स्पष्ट नदिने। र पर्यटनमै कोही हिसाबले हेर्ने हो भने पर्यटनमा एउटा समिति बनाउने अनि त्यो समिति मार्फत काम गर्न नसक्ने अवस्था र मन्त्रालयले नै आफूले काम गर्न पनि धेरै झन्झटिलो अवस्थाहरू। त्यसैले त्यस्तो नीतिगत समस्याहरू धेरै छन्। एउटा कुराको लागि जस्तै हामीले प्रदेश सरकारले पर्यटन मन्त्रालयले कति कुराहरू भारतीय कुराहरूको पर्यटकहरू ज्यादा आउने, तर भारतमा चाहिँ केही पनि खर्च गर्न नसक्ने र पैसा चाहिँ हामीले फेरि भारतीय पर्यटकहरूलाई प्रबन्धन गर्ने भनेर राख्ने, तर त्यो केही पैसाहरू खर्च गर्न नसक्ने प्रदेश सरकारले त्यो समस्याहरू देखिन्छ। हामीसँग अन्य कुराहरू, भन्सारका कुराहरू, हिमालका कुराहरू गर्छौँ, तर त्यसमा पर्यटनको पैसा खर्च गर्न नसक्ने। यति मात्रै नभएर सभा सम्मेलनहरू हुन्छन्, त्यो सभा सम्मेलनमा हामीले बाहिरबाट मान्छेहरू बोलाएका हुन्छौँ, यी पनि कति सभा सम्मेलनहरू हुन्छन्, केही कुराहरू गर्नुपर्छ। त्यसकारण त्यो कुराहरूलाई पनि नीतिगत समस्याले गर्दाखेरि त्यहाँभित्र धेरै कुराहरू छन्, तर नीतिगत समस्याले गर्दाखेरि कर्मचारी साथीहरूलाई पनि त्यो खर्च गर्ने प्रक्रियामा अगाडि बढ्न गाह्रो र हामी निजी क्षेत्रले पनि त्यसलाई चाहिँ सहजीकरण गरेर जाउँ भन्दाखेरि उहाँहरूले नीति नियम पुग्दैन भन्ने कारण। त्यसैले यो नीति नियमलाई कसरी सहजीकरण गर्नुपर्छ। बजेट राखेर मात्रै ठुलो कुरो होइन, बजेट खर्च गरेर, बजेट खर्च सही ठाउँमा खर्च गरेर सही काम गर्न नै ठुलो कुरो हो। त्यस कारण यसलाई सहजीकरण गर्नुपर्छ। नभए जति नै बजेट राखेर पनि जति सुक्दै राम्रो मौद्रिक नीति ल्याए पनि यो अगाडि बढ्न सक्दैन।
पर्यटन क्षेत्रको विकासका लागि सङ्घीय, प्रदेश र स्थानीय सरकारहरूले के के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
यस्तो छ, हामी निजी क्षेत्रले आफ्नो पहुँचको आधारमा भारतका विभिन्न सहरहरूमा गएर प्रचार प्रचारका कुराहरू, प्रबन्धनका कुराहरू हामीले आफूले गर्ने गर्छौँ, तर त्यसले पुग्दैन, किनकि त्यसमा सरकार लाग्नुपर्छ। त्यसमा सरकार लाग्दाखेरि प्रदेश सरकारले, पर्यटन मन्त्रालयले अघि पनि मैले भने चाहिँ त्यो भारतमा गएर खर्च गर्न सक्ने उहाँहरूको नियम छैन, त्यो सक्नुहुन्न। त्यसकारण त्यसको लागि नेपाल पर्यटन बोर्ड काठमाडौँ र प्रदेश सङ्घीय सरकार उहाँहरूले खर्च गर्नुभयो। तर नेपाल पर्यटन बोर्डको एउटा ठुलो समस्या के छ भने उहाँहरूले तेस्रो मुलुक युरोप, अमेरिका र विभिन्न देशहरू ठुलो मुलुक बाहेक भारतका जो धेरैभन्दा धेरै पर्यटकहरू आउँछन् बोर्डर गेट सिटीहरू जहाँ हामीसँग चाहिँ नजिकका पर्यटकहरू छन्, उहाँहरूमा त्यो खर्च गर्न हुन्न। त्यस कारण त्यो पैसा चाहिँ कहाँ खर्च गर्नुहुन्छ? अघि मैले भने जस्तै धेरै तेस्रो मुलुकमा खर्च गर्नुहुन्छ। त्यस कारण त्यसले गर्दा पनि भारतीय पर्यटकहरू ल्याउन र हामीले देख्दाखेरि यो बोर्डर गेट सिटी जति पनि छन् ठुल्ठुला सिटीहरू, एउटा सहरमा चाहिँ 15 लाख 20 लाख मान्छेहरू छन्, ठुला सिटीमा त त्योभन्दा ज्यादा छन्। त्यस्ता सहरहरूमा हाम्रै छेउको छिमेकी राष्ट्र भारतको बिहार प्रान्तमा चाहिँ झनै झनै 15-16 लाख चाहिँ जनसङ्ख्या छ, त्यहाँ सरी 15-16 करोड, युपीमा झनै झनै 20-22 करोड जनसङ्ख्या छ। त्यस्तो ठाउँमा गएर किन हामी प्रचार प्रचार गर्न सक्दैनौँ? त्यस कारण त्यो ठाउँबाट त्यो त एउटा नमुना थोरै कुरा, त्योभन्दा तलका अरू प्रदेशहरूमा गएर किन खर्च गर्न सक्दैनौँ? त्यस कारण भारतीय पर्यटकहरूलाई हामीले नेपालमा ल्याउने हो भने, नेपालमा घुमाउने हो भने त्यो ठाउँमा गएर प्रचार प्रचार गर्न सजिलो गर्न सक्नुपर्छ। नेपाल पर्यटन बोर्डले त्यो ठाउँमा खर्च गर्न लगानी गर्नुपर्छ र अर्को कुरा हाम्रो प्रदेश सरकारले पनि त्यो ठाउँमा लगानी गर्नको लागि बाटो खोल्नुपर्छ र कुन तरिकाले बाटो खोलाउनुपर्छ, त्यसलाई बाटो खोलाइएन भने अहिले पनि हामी भारतीय पर्यटकको जुन हामी भाषण र नारामा मात्रै कुरा गर्छौँ त्यो चाहिँ व्यर्थ हुन्छ।
कोशी प्रदेशमा भारतीय पर्यटकहरूलाई आकर्षित गर्न कुन कुन क्षेत्रमा सरकारले लगानी गर्नुपर्छ, यहाँहरू के सल्लाह दिन चाहनुहुन्छ?
कोशी प्रदेश हामीसँग चारवटा चाहिँ पशुपतिनगर, काँकरभिट्टा, जोगमनी रानी र भेन्टाबारी, चारवटा भारतीय बोर्डर जोडिएको सिमाना हो। यो सिमानाबाट चाहिँ हामीले प्रशस्त रूपमा अहिले पनि भारतीय पर्यटकहरू आएको देखिन्छ। तर ती भारतीय पर्यटकहरूको बसाइ लम्ब्याउनको लागि त्यो बसाइ लम्ब्याउन हामीले सकिरहेका छैनौँ। ती बसाइ लम्ब्याउनलाई चाहिँ हामीले भएका डेस्टिनेसनहरूलाई प्रचार प्रचार गर्नु पर्यो। अहिले पनि भेरेटार जाने फर्किने, कन्याम जाने फर्किने, त्यस्ता खालका कुराहरू चाहिँ भइरहेछन्। त्यसकारण ती पर्यटकहरूलाई हामीले बसाइ लम्ब्याउनको लागि अघि भने जस्तै बोर्डर गेट सिटीहरूमा गएर प्रचार प्रचार गरिनु पर्यो र हामीले तिनीहरूलाई चाहिँ कुन हाम्रोमा आउने कस्ता खालका पर्यटकहरू छ भन्ने कुराहरू भने अहिले तपाईँले भन्नुभयो जस्तो धार्मिक पर्यटकको रूपमा हामीले चाहिँ भारतीय पर्यटकहरूलाई ल्याउन सक्छौँ, जहाँ हामीसँग शक्तिपीठको रूपमा भारत क्षेत्र, हलेसी, सिद्धकाली, दन्तकाली, पाथिभारा जस्ता यस्ता कैयौँ शक्तिपीठहरू छन्। त्यसकारण यी शक्तिपीठहरूमा उनीहरू आउन चाहन्छन्, तर हामीले त्यसको प्रचार प्रसार गर्न सकिरहेका छैनौँ र सही तरिकाले त्यो त्यहाँसम्म पुर्याउन सकिरहेका छैनौँ। त्यसकारण अर्को कुरा हामीसँग सांस्कृतिक पर्यटकहरू, हामीसँग कति चाहिँ हामीसँग वेशभूषा मिल्छ, हाम्रा जात भयो, अब हाम्रा बिहाबारी चल्छन्, त्यसकारण सांस्कृतिक कुराहरू चाहिँ धेरै जातहरू चाहिँ अझै पनि भारतको बोर्डर गेट सिटीहरूमा जस्तै उराव, सन्थाल, यी यादवहरू, विभिन्न अब दार्जिलिङ साइडमा, सिक्किम साइडमा पहाडी समुदायहरू, त्यस्ता समुदायहरू चाहिँ बङ्गालमा बङ्गाली समुदायहरू, धेरै समुदायहरू चाहिँ बिहाबारी पनि भएको छन्। यस्ता सांस्कृतिक सम्बन्धहरू हामीसँग एक आपसमा मिल्छ र उहाँहरूलाई हामी त्यस्ता खालको पर्यटक हो। अर्को साहसिक पर्यटकको रूपमा पनि र खेल पर्यटकको रूपमा पनि अहिले भारतबाट धेरै पर्यटकहरू चाहिँ नेपाल आउन खोजिरहेका छन् र आइराख्नु पनि भएको छन्। तर उहाँहरूको लागि सहज वातावरण चाहिँ हामीले एक्टिभिटीहरू अलिक बढाउन सकिरहेको अवस्था पनि छैन। त्यसकारण अर्को कुरा चाहिँ शिक्षा पर्यटनको रूपमा अहिले मेन चाहिँ विराटनगर, बिर्तामोड जस्तो ठाउँहरू शिक्षा पर्यटन मेडिकल हबको रूपमा लिएछ। आज हेर्नुहोस्, आँखाको रूपमा चाहिँ आँखाको पेसेन्टहरू चाहिँ जो आँखा देखाउन आउनेहरू धेरै छन् र उहाँहरूलाई चाहिँ पर्यटकको रूपमा एकछिन डक्टरका देखिसकेपछि उहाँहरूलाई घुमाउन लग्ने ठाउँहरू हामीसँग छन्। अन्य कुराले पनि अहिले हामी स्वास्थ्यको क्षेत्रमा हामीसँग चार चारवटा चाहिँ मेडिकल कलेजहरू भइसकेको अवस्था छ। त्यसकारण धेरै प्रचार प्रसारहरू गरेर हामी उहाँबाट लिएर आउन सक्छौँ। त्यहाँबाट शिक्षामा र स्वास्थ्यमा पढ्ने मान्छेहरू अन्य मधेस प्रदेशबाट र भारतबाट धेरै मान्छेहरू चाहिँ कोशी प्रदेशमा शिक्षा आर्जन गर्न आउनुभएको छ। उहाँहरूको गार्जेनहरू, उहाँहरूको आफ्नो मान्छेहरू आउँछ। त्यसकारण भारतसँग हामीसँग हरेक कुराको पर्यटनहरू आउने सम्भावना छ र यो सम्भावनालाई अझ बढाउनको लागि मैले अघि भने जस्तै प्रचार प्रसार गर्न जरुरी छ। हामीसँग भएको डेस्टिनेसनहरूको प्रवर्धन गर्न जरुरी छ। त्यहाँ रहेका मिडियाहरूलाई हामीले यहाँ ल्याएर हाम्रो ठाउँ यस्तो छ भनेर देखाउन जरुरी छ। भइरहेको छ, अझै पनि धेरै गर्न बाँकी छ।
कोशी प्रदेश सरकारले 2082 साललाई पर्यटन वर्ष घोषणा गरेको अवस्था पनि छ। यसले के के काम गरिरहेको अवस्था छ अहिले?
हामीले भारतमा गएर प्रचार प्रसार गर्न सक्ने अवस्था अहिले पनि छैन। आजको तपाईँसँग कुरा गरिराख्दा पनि भारतमा गएर हामीले खर्च गर्ने अझै पनि नीतिगत समस्या हामीसँग छ। हामीले यो कुराहरू बारम्बार मन्त्रीज्यूहरूलाई भनेको छौँ, मुख्यमन्त्रीज्यूलाई भनेको छौँ र विभिन्न यो नीतिगत समस्या खोल्नुपर्छ। हामीलाई यो समस्याहरू हामी आफ्नो तरिकाले अहिले पनि हाम्रा मन्त्री चाहिँ भारतमा गएर चाहिँ प्रचार प्रसार गर्न निम्तो गर्न जानुसम्म सक्नुहुन्न। त्यसैले यो यस्तो कठिन अब चाहिँ प्रदेशले खर्च गर्न नसक्ने एउटा नियम छ। त्यसलाई यो विकेन्द्रीकरण भनेको हामी आज 8 वर्ष भइसक्यो सङ्घीयता आएको, तर यो चिजहरूलाई अहिले पनि गर्न सकेको हाम्रो अवस्था छैन। जबसम्म यो गर्न सक्दैनौँ त्यस कारण हामी भारतमा हाम्रो प्रदेशको पैसाले प्रचार प्रसार गर्न सक्दैनौँ। त्यसकारण त्यो नगरिकन छ। कोशी पर्यटन वर्षले हामीले बोर्डर गेट सिटीहरूमा, हाम्रै नेपालको बोर्डर गेट सिटीहरूमा के प्रचार प्रसारहरू, प्रबन्धनहरू उहाँहरूलाई बोलाएर गर्ने कामहरू गरिरहेछौँ। नेपालमा बोलाएर चाहिँ भारतीय पत्रकारहरूलाई, भारतमा पर्यटन व्यवसायीहरूलाई बोलाएर हामीले गर्ने कामहरू गरिरहेका छौँ। कोशी पर्यटन वर्ष जो सरकारले घोषणा गरेको छ, हामी निजी क्षेत्रले यसलाई हाम्रो पर्यटन वर्ष भनेर हामीले अगाडि लिएर गइरहेका छौँ। यद्यपि त्यो हामी धेरै काम गर्न सकेको छैन होला, तर धेरै काम गर्न नसक्नुको कारण पनि यही नीतिगत समस्याहरू नै हो। त्यसकारण यी समस्याहरूलाई समाधान भयो भने पक्कै पनि कोशी पर्यटन वर्ष जो सरकारले घोषणा गरेको छ यसलाई अगाडि बढाउने काम हामी निजी क्षेत्रले गरिरहेछौँ र केही अगाडिको दिनमा कामहरू गरेका छौँ अगाडि आर्थिक वर्षमा, र यो आर्थिक वर्षमा पनि भर्खर सुरु भएको छ र केही कामहरू अगाडि बढाउन हामी गइरहेछौँ। सरकारसँग डाइलेक्ट गरिरहेछौँ, केही कामहरू अगाडि गर्नुपर्छ भनेर गरेछौँ। प्रदेशभित्रै, अन्य प्रदेशमा र भारतमा प्रचार प्रसार गर्नुपर्छ। पक्कै पनि पर्यटन वर्ष हामीले पर्यटन वर्ष भनेका छौँ, भ्रमण वर्ष भनेका छैनौँ। यो हाम्रो लगानीको वर्ष हो। हामीसँग भएका पूर्वाधारहरूको अवस्था के छ, हामीसँग भएका होटलहरूको अवस्था के छ, हामीसँग भएका पर्यटनका सम्भावनाका अवसरहरू के छ, हामीसँग के के छन्, हामीसँग हवाईजहाजका अवसरहरू के छ। भोलि हामीले यी हाम्रा 14वटा 13वटा ब्ल्याक टप भएको एयरपोर्टहरूमा जहाज चलाउने सम्भावनाहरू छ कि छैन, जहाज ल्याउने सम्भावनाहरू छ कि छैन, भएका जहाजहरूले सुविधा दिने सम्भावना छ कि छैन, हाम्रो प्रदेशबाट अरू प्रदेशमा हाम्रो जहाजहरू लग्ने सम्भावना छ कि छैन, हामीले भारतका सहरहरूमा विराटनगर भद्रपुर एयरपोर्टबाट जहाज सञ्चालन गर्न सक्छौँ कि सक्दैनौँ, हामीले लुक्ला र माउन्टेन फ्लाइटहरू जस्ता जो सरकारले पहिलो चाहिँ आफ्नो नीतिगत नीतिमा चाहिँ राखेको छ, बजेटमा राखेको छ, यी कुराहरू गर्न सक्छौँ कि सक्दैनौँ? यो पर्यटन वर्षको चाहिँ हाम्रो यो पर्यटन वर्षले यो कामहरू गरिरहेछ। पर्यटन वर्षले चाहिँ व्यवसायीहरूले चाहिँ के गर्दाखेरि चाहिँ राम्रो हुन्छ, व्यवसायीहरूलाई के गर्दाखेरि कति बन्द भएर बसेका, कोरोनादेखि बन्द भएर बसेका चाहिँ पर्यटन उद्योगहरू होला, यी पर्यटन उद्योगहरूलाई पुनः सञ्चालन गर्न के गर्नुपर्छ, पर्यटन वर्षले चाहिँ पर्यटन व्यवसायीलाई के सहुलियत दिन सक्छन्, यस्ता खालका सरकारसँग, प्रदेश सरकारसँग, केन्द्रीय सरकारसँग, नेपाल पर्यटन बोर्डसँग, अन्य निजी क्षेत्रहरूसँगको सहकार्य गरेर पुलको रूपमा काम गर्ने चाहिँ पर्यटन वर्षको निर्देशन समितिले काम गरिरहेको छ। यसलाई अगाडि बढाइरहेका छौँ। पक्कै पनि कम भएको होला, तर हुँदै नभएको छैन, हामी गर्दैछौँ, पक्कै अगाडिको दिनमा राम्रो हुन्छ।
कुनै बेला विराटनगर एयरपोर्टबाट भारतको कलकत्ता र पटना उडान हुने गरेको अवस्था पनि थियो, अहिले त्यो सम्भावना छ कि छैन?
होइन, एकदमै। त्यसैको लागि हामीले पनि भर्खरै मात्रै हिजो मात्रै हामी मुख्यमन्त्रीज्यूसँग यो कुरा राखेका छौँ र केन्द्रमा हाम्रो मुख्य प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ भारत भ्रमणमा जाँदाखेरि यो कुराहरू राख्नुपर्छ। तिनवटा कुरा हामीले यही अहिलेकै जहाजले सक्छौँ। दिल्ली शिक्षा र स्वास्थ्यको लागि, कलकत्ता व्यापारको लागि र गुवाहाटी धार्मिक र अन्य हाम्रा चाहिँ वेशभूषा मिल्ने त्यहाँ हाम्रा दाजुभाइहरू त्यहाँ बसेको हुनाले हाम्रो विराटनगर एयरपोर्टबाट चाहिँ त्यो ठाउँमा हामीले जहाजहरू सञ्चालन गर्न सक्यौँ भने हामीले नयाँ जहाज लाउनु पर्दैन, यही एयरपोर्टलाई ठुलो पनि बनाउनु पर्दैन। अहिले यही जहाजहरूले चाहिँ पक्कै पनि भारतका यी सहरहरूमा हामीले प्रचार प्रसार गरेर जहाज चलाउन सक्यौँ भने भारतीय पर्यटकहरू धेरैभन्दा धेरै मात्रामा ल्याउन सक्छौँ। यो एकदम छिटो र सजिलो सहज छ। हिजो पनि कलकत्ता विराटनगरबाट सञ्चालन भएकै हो, निकोनियरले गरेको हो। अहिले त झन् धेरै चाहिँ पर्यटन व्यवसायीहरू बढेका छन्, घुम्ने मान्छेहरू बढेका छन्। त्यसकारण ती भारतीय पर्यटकहरूलाई हामीले यहाँबाट चाहिँ अगाडिको दिनमा पक्कै पनि हामीले सेवा दिन सक्यौँ। यो यी ठाउँहरूमा चाहिँ हामीले सेवा दिन सक्यौँ भने पर्यटकहरू, भारतीय पर्यटकहरूलाई अझै सुविधा हुन्थ्यो र हाम्रो चाहिँ प्रदेशमा आउन सक्नुहुन्छ।
विराटनगर एयरपोर्टबाट कोशी प्रदेशकै पहाडी जिल्लाहरूमा फ्लाइट चाहिँ किन हुन नसकेको हो? यसले पर्यटन व्यवसायमा कतिको असर परिरहेको अवस्था छ अहिले?
धेरै नै असर परेको छ। हिजो ताप्लेजुङ विराटनगरबाट फ्लाइट हुन्थ्यो, लुक्ला विराटनगरबाट फ्लाइट हुन्थ्यो, फाप्लु विराटनगरबाट फ्लाइट हुन्थ्यो, भोजपुर हुन्थ्यो, लामी डाँडा हुन्थ्यो, तर अहिले विराटनगरबाट कहीँ पनि फ्लाइट हुँदैन। त्यसैले यी फ्लाइटहरू जस्तो अघि पनि मैले भने 13वटा ब्ल्याक टप एयरपोर्ट छ हाम्रो प्रदेशमा। 13वटा ब्ल्याक टप एयरपोर्टमा विराटनगरबाट र भद्रपुरबाट काठमाडौँ फ्लाइट हुन्छ, अरू विराटनगरबाट र भद्रपुरबाट कहीँ पनि फ्लाइट हुँदैन। त्यसकारण यी जहाजहरू चाहिँ कमसेकम यो चाहिँ एउटा विडम्बना पनि के छ भने हामीसँग सरकारको जहाज नभएर, नेपाल एयरलाइन्सको चाहिँ जहाज नभएर पनि यो ठाउँमा जहाज नभएको होला। तर यति भनिराखेर हामीले पछि हट्नु हुँदैन। कमसेकम पनि अहिले पनि बुद्ध एयर, यति एयर, श्री एयरलाइन्स जस्तो जहाजहरूले चाहिँ ट्रङ्क रुटमा मात्रै विराटनगर ठुल्ठुला सहरहरूमा मात्रै सेवा दिइराख्नु भएको छ। उहाँहरूलाई नै भनेर हामीले यो सानो जहाजलाई ल्याएर चाहिँ पहाडी सेक्टरहरूमा पनि सर्भिस दिन लाउनुपर्छ। र अन्य विराटनगरबाट चाहिँ हाम्रो पोखरा र भैरवा चाहिँ फ्लाइट गर्न सक्यौँ भने हामीले अझै पनि राम्रो हुन्थ्यो। तयारी गरेर केही हामी अगाडि बढेको थियौँ। त्यस कारण सरकारले पनि, सङ्घीय सरकारले, प्रदेश सरकारले पनि यसलाई अपनत्व लिएर यी ठाउँहरूमा पर्यटक ल्याउन सक्यौँ भने, जहाज चलाएर पर्यटक ल्याउन सक्यौँ भने पक्कै पनि भोलिको दिनमा कोशी प्रदेशमा पर्यटकहरूको आगमन राम्रो हुन्छ। हामीले पोखरा के अरे बाह्र क्षेत्र र मुक्तिनाथ जोड्न सक्यौँ, हाम्रो बाह्र क्षेत्र र लुम्बिनी जोड्न सक्यौँ भने पक्कै पनि पर्यटकहरूलाई एक प्रदेशबाट अर्को प्रदेश र उताको प्रदेशबाट यताको प्रदेशमा पर्यटकहरू ल्याउन सकिन्छ। त्यति मात्रै होइन, अब त विराटनगर एयरपोर्ट एउटा काठमाडौँ एयरपोर्टभन्दा दोस्रो एयरपोर्टको रूपमा अब ठुलो एयरपोर्ट बन्छ, भौतिक निर्माण भइ नै रहेको छ। र विराटनगरबाट हामी छिमेकी, हामीलाई तेस्रो मुलुकका ठुला ठुला सहरहरूमा हवाईजहाज अहिले चलाउनु पर्दैन। अस्ट्रेलिया, अमेरिका हामीलाईबाट यहाँबाट गेस्ट नहुन सक्छ प्रायः यात्रु। तर हामीले यी हामीसँग नजिकका भुटान, बङ्गलादेश, म्यानमार र थाइल्यान्डसम्मका सहरहरू यी नै जहाजहरूबाट हामी सञ्चालन गर्न सक्छौँ। र त्यस्ता खालका अवधारणा, त्यस्ता खालका हामीले फ्लाइटहरू चाहिँ यहाँबाट सञ्चालन गर्न सक्यौँ भने पक्कै पनि हामी कोशी प्रदेशमा केही पर्यटकहरू बढाउन सक्छौँ। अहिले हामीले भने जस्तो छिमेकी राष्ट्र भारतमा चाहिँ धेरै प्रचार प्रसारहरू गर्न सक्यौँ भने हामी त्यहाँ धेरै चाहिँ पर्यटकहरूलाई चाहिँ हाम्रो नेपालको बारेमा भन्न सक्यौँ भने त्यहाँबाट धेरैभन्दा धेरै पर्यटकहरू ल्याउन सक्छौँ र ती पर्यटकहरूले नै अहिलेको हाम्रो कोशी प्रदेशलाई भरिभराउ गर्न सक्छ र अहिले भएका जति पनि यी हाम्रा पूर्वाधारहरू छन् ती राम्रोसँग सञ्चालन हुन सक्छ।
पहाडी क्षेत्रको एयरपोर्टमा उड्ने जहाज नभएको अवस्थामा निजी वायु सेवा सञ्चालकहरूले कसरी उडान गर्न सक्छन्? सरकारले यस्तो बेला के के गर्न सक्छ? यहाँहरू के सुझाव दिन चाहनुहुन्छ?
सरकारले यस्तो छ, सरकारले एउटा अब नेपाल सरकारले जहाज ल्याउन सक्छ कि सक्दैन त्यो आफ्नो ठाउँमा कुरा हो, ल्याउनु पर्छ। प्रदेश सरकारले पनि जहाज ल्याउन सक्छ नि, ल्याउनु पर्छ। निजी क्षेत्रसँग पार्टनरसिपमा पनि त ल्याउन सक्छ होइन, B2B गरेर। त्यसैले त्यस्तो खालको अवधारणा सरकारले ल्याउनु पर्छ। हामी निजी क्षेत्रलाई नै त ल तिमीहरूले चाहिँ ट्याक्सहरू चाहिँ छुट दिन्छु, एयरपोर्ट ट्याक्सहरू छुट दिन्छु, यो तरिकाले 5 वर्षसम्म चाहिँ यो जहाज ल्याउँदाखेरि तिमीहरूले पहाडी सेक्टर मात्रै ल्याउँदाखेरि तिमीहरूलाई चाहिँ सहुलियत दरमा चाहिँ ऋण उपलब्ध गराउँछौँ, सहुलियत दरमा चाहिँ एयरपोर्ट ट्याक्सहरू छुट गराउँछौँ भन्ने खालको अवधारणाहरू सरकारबाट आइ नसकेको अवस्था। त्यस कारण यस्तो खालको पनि एकचोटि प्याकेज ल्याउन सरकार, म प्रदेश सरकार र सङ्घीय सरकारसँग तपाईँको टेलिभिजन मार्फत निवेदन पनि गर्न चाहन्छु कि निजी क्षेत्रलाई तपाईँहरूले चाहिँ यस्तो खालको जहाज ल्याउनु भयो भने हामी यति वर्ष तपाईँहरूलाई ट्याक्समा छुट दिन्छौँ, यति वर्ष हामी ल्यान्डिङ पार्किङमा छुट दिन्छौँ, ब्याङ्कको सही सहुलियत दरमा चाहिँ लोन दिन्छौँ भन्ने खालको एउटा अवधारणा ल्याउनु भने पक्कै पनि निजी क्षेत्रले मेरो विचारमा निजी क्षेत्रका साथीहरूले, निजी क्षेत्रका कम्पनीहरूले जहाज ल्याउनुहुन्छ र त्यो नै अहिलेको उपाय हो। किनकि सरकारले जहाज ल्याउन धेरै टाइम लाग्छ। सबभन्दा राम्रो त सरकारले जहाज ल्याएर सञ्चालन गरेको राम्रो, त्यसमा पनि निजी क्षेत्रलाई पार्टनरसिपमा जहाज ल्याउन सके अति राम्रो। तर त्यो अवस्था हाम्रो सरकारको अहिले देखिरहेको छैनौँ। त्यस कारण त्यो नभएको अवस्थाले अघि मैले भने जस्तै प्राइभेट सेक्टरलाई चाहिँ नि केही सहुलियत दिएर जहाज ल्याउन सक्यो भने यी अहिले भएका कुराहरूलाई हामी अगाडि बढाउन सक्छौँ।
हवाई यात्रा मात्र होइन, कोशी प्रदेशका गन्तव्य स्थलहरूमा सम्म पुग्न सडक मार्ग नै अव्यवस्थित अवस्था पनि छ अहिले। यसका लागि र पर्यटकलाई अझ बढी भित्र्याउन के के गर्न सकिन्छ?
हाम्रो देश अब भौगोलिक अवस्था नै अब पहाडै पहाड भएको छ र एउटा वर्षको बाढीले अर्को वर्षसम्म बाटो नबस्ने अवस्थाहरू हाम्रो भइरहेको छ। यो वर्ष बाढीले बाटो बिगार्यो, अर्को वर्षसम्म नबन्ने अवस्था छ। त्यसकारण त्यो समस्याहरूले गर्दा त हामीलाई अप्ठ्यारो परिरहेछ। त्यति मात्रै नभनौँ, आज हलेसी जानको लागि ज्यान माया मारेर जानुपर्छ, बाटो राम्रो छैन। यो आज मात्रै होइन, आज 15 वर्ष 12 वर्ष हुन लागिसक्यो, बाटो बन्दैन। त्यसकारण यस्तो ठाउँहरूमा चाहिँ कमसेकम रोड कनेक्टिभिटी राम्रो भइदियो भने चाहिँ पर्यटकहरूले आराम साथ चाहिँ यात्रा गरेर त्यो ठाउँको गन्तव्यसम्म पुग्न सक्थे र कमसेकम पनि पर्यटकहरूलाई घुमाउन सकिन्थ्यो। इन रुट चाहिँ धेरै, जस्तै यहाँबाट पाथिभरासम्मको बाटो राम्रो भइदियो भने बिचको इलाम, सन्दकपुर जस्ता ठाउँहरू घुमाउँदै लिएर गएर त्यहाँका रमणीय दृश्यहरू देखाउँदै ल्याउन सकिन्छ। तर प्रत्येक वर्ष अघि मैले भने जस्तै प्रत्येक वर्ष बाटो बिग्रिने र अर्को वर्षसम्म त्यो नबन्ने भएपछि एउटा नेगेटिभ चाहिँ सोच चाहिँ त्यो पर्यटकमा जान्छ। त्यस कारण अब सरकारको कुरो हो, बाटो बनाउनु पर्छ र ती हवाई कनेक्टिभिटी र सडक कनेक्टिभिटी चाहिँ राम्रो भइदियो भने पक्कै पनि पर्यटकहरू आउँछन् र भारतीय पर्यटकहरूलाई केही सहुलियत रूपमा चाहिँ हामीले अहिले पनि यो हामीले स्टिकरहरू सञ्चालन गरेका छौँ सरकार, प्रदेश सरकारले। त्यसलाई पनि अहिले धेरै अझै पनि झन्झटिलो अवस्था छ। म निवेदन पनि गर्न चाहेँ, धेरै सरकारले र हामी निजी क्षेत्रले, पर्यटन बोर्डले, पर्यटन मन्त्रालयले, निजी क्षेत्रले धेरै दुःख गरेर, अझै यसमा पनि निजी क्षेत्रले चाहिँ धेरै दुःख गरेर त्यो भारतमा गएर प्रचार प्रसार गरेर भारतीय पर्यटकहरूलाई हामीले नेपाल आउनुहोस् भनेर भनेका छौँ, धेरै लगानी गरिसकेका छौँ। मैले निवेदन गरेँ कमसेकम यी भारतीय पर्यटकहरूलाई अहिले पनि हेरेसमेन्ट गर्ने, दुःख दिने जस्ता कामहरूलाई अन्त्य भएन भने अब भारतीय पर्यटकहरूलाई फेरि पनि तिमी आऊ भन्नलाई गाह्रो हुन्छ। त्यसमा मैले निवेदन गरेँ गृह मन्त्रालय अन्तर्गतका सम्पूर्ण र यो निकायलाई कमसेकम भारतीय पर्यटकहरूलाई इज्जत साथ उहाँहरूलाई ल्याउँ र उहाँहरूलाई यो चेकिङको नाममा हेरेसमेन्ट नगरौँ। चेकिङ गर्नुपर्छ तर सही तरिकाले चेकिङ गरौँ भन्न चाहन्छु।
उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
This program is powered by
Rathi Gold FRLSH तार, तार जसमा आगो लाग्दैन।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement. भरोसा नयाँ युग निर्माणको।
Introducing Good Life Digestive Biscuit.
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
हिजालको पाइप लिक प्रुफ अनि साँच्चीकै बलियो।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.